राजा महेन्द्रले भनेको कुरा नेपालमा दलीय व्यवस्था अफाप रहेछ भन्ने कुरा पुष्टि भएर आएको छ। दलहरू चाहिँ नेपालको लागि अफाप सिद्ध भएको कुरा पुष्टि भएको छ। ओलीको निरङ्कुश व्यवस्था लागेको देखियो। चित्रबहादुर केसीले पनि भनेछन्, हाम्रा छोरा नातिले नेपाल भन्ने देश भोग्न सक्ने अवस्थाबाट विमुख हुन सक्छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राष्ट्रवादी चिन्तक, सामाजिक अभियन्ता, समाजसेवी एवं राजनीतिक विश्लेषक भरत बस्नेत हुनुहुन्छ। उहाँ व्यवसायी पनि हुनुहुन्छ। अहिलेको समग्र नेपालको राजनीतिक परिस्थिति के हो भन्ने विषयमा मैले उहाँसँग जिज्ञासा राख्न खोजेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
जेनजी विद्रोहपछि जुन खालको दलहरूमा विभाजनको श्रृङ्खला सुरु भएको छ, यो कस्तो खालको कुरा हो, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो साँच्चै भन्ने हो भने नेपालमा दलहरूले नेपालको लागि, नेपाली जनताको लागि असल काम नगरेको यो तथ्य हो, जुन जेनजीको आन्दोलनले यो परिवर्तन ल्याइदियो। र अब हामी विगत हेर्ने भने राजा महेन्द्रले नेपाल जस्तो भूगोलमा दलीय व्यवस्था चाहिँ अफाप हुन्छ भनेको थियो। अब अहिले हामी 46 सालदेखि यता हेर्ने हो भने नेपालमा दलीय व्यवस्था छ। त्यो दलीय व्यवस्थाले के गर्यो भन्दाखेरि दलमा संलग्न कार्यकर्ता नेतालाई मात्रै भ्रष्टाचारका मार्फत अकुत सम्पत्ति कमाउने एउटा बाटो सिर्जना गर्यो। जनता र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर यिनीहरूले काम नगरेको हुनाले आज दलहरू चाहिँ नेपालको लागि अफाप सिद्ध भएको कुरा पुष्टि भएको छ, जुन कुरा चाहिँ जेनजीको आन्दोलनले प्रदर्शन गर्यो। त्यसै गर्दा अब यो अहिलेको विश्व परिवेशमा हेर्दाखेरि दलीय व्यवस्था आवश्यक देखिन्छ। तर हामी हेरौँ हाम्रो उत्तरको छिमेकी चीन, त्यहाँ पनि दलीय व्यवस्था त छ, तर त्यहाँ के छ भने एकै केन्द्रीकृत होइन ठुलो दलले त्यहाँ शासन गरेको छ। त्यहाँ साना साना दलहरू त छन्, तर तिनीहरूको अस्तित्व छैन। त्यहाँ अब कम्युनिस्ट शासन छ, त्यो देशले प्रगति गरेको छ। त्यसै नेपालमा एउटा समयमा राजा महेन्द्रले विश्वकै एउटा विश्व नमुना, विश्वमै नभएको नमुना स्वरूप पञ्चायत व्यवस्थाको सुरुवात गरिबक्स्यो। त्यो व्यवस्था राजा महेन्द्रको कालसम्म त्यसले धेरै विकासका काम गरे। पूर्वाधारमा त्यसले ठुलो फड्को मार्यो। त्यसलाई पछि राजा वीरेन्द्रले टिकाइराख्ने काम गरिबक्स्यो। अब अहिले हामीले प्रजातन्त्र चाहिन्छ भन्यौँ, त प्रजातन्त्र भनेको वाक स्वतन्त्रताको कुरा गऱ्यौँ, लेख्न पाउने, पढ्न पाउने। तर के छ भने अस्ति भदौ 23 गते नवयुवाहरूले सामाजिक सञ्जाल बन्द गरिएकोमा असन्तुष्टि जनाए, सुशासन कायम भएन सुशासनको लागि कुरा गरे। त्यति गर्दाखेरि उनीहरू सडकमा आउँदाखेरि त्यो सरकारले निर्ममता साथ बन्दुक गोली बर्साएर अब झन्डै 76जना मान्छेहरूको हत्या गरिदियो। त्यसले गर्दाखेरि वाक स्वतन्त्रता पनि रहन्छ यहाँ भने निरङ्कुश व्यवस्था लादिएको देखियो। ओलीको निरङ्कुश व्यवस्था लागेको देखियो। त्यसले गर्दा दलहरू थोरै दलबाट मुलुक अगाडि बढाउँदा हुन्थ्यो। अब नेपालमा त दलै दल छ, दलमा पनि विभाजन छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ त हामी यस्तो मान्छे त के लाग्छ भने राजाले एकतन्त्रीय हिसाबले मुलुक र जनताको हितको लागि शासन गरिदिए हुन्थ्यो कि जस्तो आभास हामी जस्तो मान्छेलाई लाग्छ।
आभास लाग्नु एउटा कुरा हो, तर परिस्थिति त्यस्तो छैन। किनभने सेनाले अहिले जुन खालको कदम उठायो, यो ऐन मौका पनि गुमो। यसमा राजाका आफ्नै कमजोरीहरू पनि भए। राजाले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने बेला हो त्यो पनि गरेनन्। त्यसकारणले राजा आफै समस्या हुन् राज संस्थाका लागि भन्ने तर्क पनि छ। तपाईँ त एउटा यो राज संस्था चाहिन्छ भन्ने बहस गर्ने मान्छे।
अब राजा आफू समस्या होइनन्। जस्तो 61 साल माघ 19मा राजा ज्ञानेन्द्रले शासन लिएपछि उहाँको मकसद के थियो भने माओवादीहरूको जुन हिंसा हत्या छ त्यसलाई सम्बोधन गर्ने।
नमान्दै उनीहरूले नेपालभित्र ज्यादती गरेपछि, नेपालभित्र ठुलो धनजनको क्षति पुर्याएपछि राजा ज्ञानेन्द्रले 3 वर्षको लागि शासन लिएर माओवादीलाई सम्बोधन गर्ने काम गरिबक्स्यो र माओवादीको ढाड खुस्क्यो, माओवादी थिलथिलो भयो। र माओवादी भनेको को हो भने त्यति बेला भारत थियो। भारतले माओवादीलाई थेग्न नसकेपछि दलहरूलाई सँग सहकार्य गराएर 12 बुँदे गराइदियो। 12 बुँदे गराएर राजालाई एक्ल्याउने काम गरे, नत्र भने राजाको भूमिका त्यति बेला एकदम सराहनीय थियो। हामी जस्तो मान्छेले बुझ्दाखेरि म चाहिँ के भन्छु भने दलहरूको जुन अकर्मण्यता छ, शासन गर्ने जुन शैली छ, शासनमा नेपाली जनतालाई केन्द्रबिन्दुमा नराखेर, नेपाल राष्ट्रलाई केन्द्रबिन्दुमा नराखेर विदेशीको अरौटे भरौटे भएर कार्यकर्तालाई पोषण गरेर आफू भ्रष्टाचारमा निर्लिप्त भएर जुन अगाडि बढाएका छन्, त्यसले त के देखायो भने राजा महेन्द्रले भनेको कुरा नेपालमा दलीय व्यवस्था अभाव रहेछ भन्ने कुरा पुष्टि भएर आएको छ।
अब पुष्टि भयो, तर यसको निकास के हो भन्ने कुरा त्यो महेन्द्रले गरेको निष्कर्ष र अहिलेको आन्दोलनले देखाएको अवस्था अनुसार पनि र तपाईँले जुन निष्कर्ष निकाल्नु भएको छ यी दुईटै निष्कर्षहरू ठिक छन्। यो दलीय व्यथिति विरुद्ध जेनजी विद्रोह पनि ठिक, त्यसबेला महेन्द्रले भनेको पनि ठिक भन्ने कुरालाई एक ठाउँ ल्याएर हेर्ने हो भने विकल्प के त भन्ने कुरा अर्को आउँछ। यो अहिलेको विद्यमान जुन परिपाटी छ, जुन खालका दलहरू छन्, यो भित्रबाट विकल्प खोज्ने कुराको उचित निकास र विकल्प के हुन सक्छ भन्ने तपाईँको विचारमा?
अब विकल्प भनेको राष्ट्र संस्था सहितको बहुदलीय प्रजातन्त्र। म लोकतन्त्र भन्दिनँ, लोकतन्त्र भनेको आयत शब्द हो। राष्ट्र संस्था सहितको बहुदलीय प्रजातन्त्र र त्यसमा के छ भने राजालाई पनि केही अधिकार दिनुपर्छ, जसले गर्दा दलहरू भाँडिन नपाउन्, दलहरूले आफ्नो मनपरी गर्न नपाउन् र राजा र जनता र दल मिलेर 47 सालको संविधानलाई अन्तरिम संविधानको रूपमा लिएर त्यसमा संशोधन गरेर अगाडि बढ्नुपर्छ। त्योभन्दा अर्को उपाय छैन। अब चित्रबहादुर केसीले पनि भनेछन्, हाम्रा छोरा नातिले नेपाल भन्ने देश भोग्न सक्ने अवस्थाबाट विमुख हुन सक्छन्। म चाहिँ यति आपत्तिजनक कुराहरू छन्, नेपालको अस्मिता, नेपालको सार्वभौमसत्ता नै नरहने अवस्थातिर गएको हुनाले राजा पनि चाहिन्छ, राष्ट्र संस्था पनि चाहिन्छ, दल पनि चाहिन्छन्। त्यो दल, राष्ट्र संस्था र जनताहरू मिलेर विदेशीहरूको जुन चाहिँ प्रभाव छ त्यो प्रभावलाई चिरेर राष्ट्रिय एकता अखण्डता कायम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हवस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।